पाइँदैन, पाइँदैन, पाइँदैन। मल कारखाना छिटो खोल, छिटो खोल, छिटो खोल। मल कारखाना छिटो खोल, छिटो खोल, छिटो खोल।
सरकारले रासायनिक मलको खरिदमा कृषकलाई दिँदै आएको अनुदान घटाएको विरोधमा झापामा प्रदर्शन भएको छ। प्रदर्शनमा अनुदान कटौतीको विरोध स्वरूप किसान तथा किसान पक्षधर व्यक्तिहरूले बोरा ओढेर सहभागिता जनाएका थिए। हातमा राष्ट्रिय झण्डा बोकेर प्रदर्शनमा उत्रिएका उनीहरूले रासायनिक मलको खरिदमा कृषकलाई दिँदै आएको अनुदान घटाउने निर्णय तत्काल फिर्ता गर, किसानलाई समयमै मलखाद उपलब्ध गर, किसानको आँसुमा पौडी नखेल, बिना ब्याज बिना धितो कृषि ऋण उपलब्ध गराउ लगायतका नारा लगाउँदै प्लेकार्ड प्रदर्शन गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला कमिटी झापाको आह्वानमा भएको प्रदर्शनमा झापाको विभिन्न पालिकाका किसानहरूले सहभागिता जनाएको राष्ट्रिय स्वतन्त्र पार्टी झापाका सभापति उमेश खरेलले जानकारी दिनुभयो। प्रदर्शनपछि बिर्तामोडको मुक्ति चोकमा कोर्टसभा भएको थियो। कोर्टसभामा पार्टीका झापा सभापति खरेलले प्रदर्शन गर्नुका कारणहरूका बारेमा जानकारी गराउनु भएको थियो। उहाँले किसानलाई पर्न गएको मार्काको विषयमा कहीँ कतै आवाज नउठेकाले आफूहरूले झापाबाट राष्ट्रिय झण्डाका साथ विरोध र आन्दोलनको थालनी गरेको बताउनुभयो।
भर्खरै सरकारले किसानको अनुदानलाई कटौती गरेर चाहिँ मलमा मूल्य वृद्धि गर्यो। हर क्षेत्रबाट किसानलाई पिरमार्का परेको छ, तर किसानको आवाज कसैले बोलिरहेको छैन। हामी कुनै पनि पार्टीको झन्डा वा कुनै पनि संस्थागत, पार्टीगत, दलगत भन्दा पनि बाहिर रहेर राष्ट्रिय मुद्दा, राष्ट्रिय झन्डा लिएर आज हामीहरूले एउटा शान्तिपूर्ण आन्दोलन, एउटा अभियान सुरु गरेका छौँ। यसले देशमा भएको विकृति विसङ्गतिलाई पनि अन्त्य गर्ने तरिकाले हामीहरू अगाडि बढिसकेका छौँ। अब हाम्रो यो किसानको आन्दोलन क्रमशः आजदेखि सुरुवात गरिसकेका छौँ।
कोर्टसभालाई राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू शम्भु सुस्केरा ढकाल, प्रकाश पाठक र सुरेश कुमार पोखरेल लगायतले सम्बोधन गर्नुभएको थियो। उनीहरूले राष्ट्रलाई नै पाल्ने भूमिका निर्वाह गरेका किसानलाई राज्यले आर्थिक विभेद र दमन गरेको भन्दै अनुदान कटौती तत्काल फिर्ता गरी किसानलाई थप राहतका कार्यक्रमहरू ल्याउन माग गरेका थिए। उनीहरूले कृषि बीमा निशुल्क गर्न, 50% भन्दा बढी अनुदान दिन, कृषि उत्पादन बढाउन र कृषि उद्योग स्थापना गर्न माग गरेका थिए।
हाम्रो क्रय शक्ति त्यसै पनि घटिरहेको र विदेशबाट खाद्यान्नहरू चाहिँ आयात गरिराख्नु परेको अवस्थामा अझै आयात बढाउने काम राज्यले गरेको छ। राज्यले देशको पक्षमा काम गरिरहेको छैन, राज्यले विदेशीको पक्षमा, माफियाको पक्षमा काम गरिरहेको छ, जसले चाहिँ के छ भने खाद्यान्नसँग सम्बन्धित कुराहरूमा चाहिँ के छ भने व्यापार गरिरहेका छन्, बिचौलियाको काम गरिरहेका छन्। यो राज्यले तिनै बिचौलियालाई पालन पोषण गर्ने काम गर्न खोजिरहेको छ। आज मलको अनुदानमा राज्यले कटौती गर्दै गर्दाखेरि आज भोलिदेखि आयात हुने वस्तुहरूको स्वतः बढेर आउने सम्भावना छ। त्यस कारणले गर्दाखेरि त्यो आउँदै गर्दा एकातिर किसान मरिरहेको छ, भोलिका दिनमा तपाईँ हामी चुलो चौका बालेर त्यो किसानको उत्पादन खाने माने व्यक्तिहरू आज नेपाली किसानको नभएर विदेशी किसानहरूको चाहिँ केही उत्पादन खानुपर्ने अवस्था चाहिँ राज्यले सिर्जना गरेको छ।
झापाको मुक्ति चोकबाट हाम्रो यो सरकार भनिनेहरू आँखा नभएकाहरू, कान नभएकाहरू, यी बुद्धि र विवेकमा यो राष्ट्रको प्रेमप्रति कुपोषण लागेकाहरूका निमित्त हाम्रो कडा रूपमा खबरदारी के हो भने अब पनि किसानलाई मार्न पाइँदैन, अब पनि व्यवसायीहरूलाई मार्न पाइँदैन, अब पनि नेपाली जनताहरूलाई शोषण गरेर राज्य सत्ता सञ्चालन गर्न पाइँदैन। किसानका निमित्त सकेसम्म बिमा निशुल्क गर्ने, अनुदान सकेसम्म 50% भन्दा माथि गर्ने र कृषि उपज, कृषि उत्पादन मात्रै होइन, कृषि उद्योग पनि बढावा गरेर अहिलेको आर्थिक मन्दीको अवस्थामा नेपाललाई धान्ने गरेको योजना ल्याओस्।
गत फागुन 29 गते कृषि तथा पशुपन्छी विकास मन्त्रालयको मल आपूर्ति तथा वितरण व्यवस्थापन समितिको बैठकले अनुदान घटाउने निर्णय गरेको थियो। रासायनिक मलमा यसअघि समग्रमा 70.82% बराबर अनुदान दिइरहेकोमा अब 59.04% कायम गरिएको छ। कृषि मन्त्रालयले यो दरलाई क्रमशः 50%मा झारिने समेत बताएको छ। सरकारले मलको अनुदान घटाएसँगै कृषकले यसअघि खरिद गर्दै आएको मूल्य पनि बढेको छ। अनुदान कटौतीपछि आयात बिन्दुमा युरिया प्रति किलो 25, डिएपी प्रति किलो 50 र पोटास प्रति किलो 40मा बिक्री वितरण हुनेछ। यसअघि आयात बिन्दुमा युरिया प्रति किलो 14, डिएपी प्रति किलो 43 र पोटास प्रति किलो 31मा बिक्री वितरण भइरहेको थियो। साबिक भन्दा अब युरिया प्रति किलो 11, डिएपी प्रति किलो 7 र पोटास प्रति किलो 9 रुपैयाँ महँगो पर्ने भएको छ।
कृषि क्रान्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली किसान एक हौँ, एक हौँ, एक हौँ। नेपाली किसान एक हौँ, एक हौँ, एक हौँ। मल खादमा भएको अनुदान कटौती खारेज गर, खारेज गर, खारेज गर। मल खादमा भएको अनुदान कटौती खारेज गर, खारेज गर, खारेज गर। मल खादमा भएको मूल्य वृद्धि तुरुन्त खारेज गर, खारेज गर, खारेज गर। मल खादमा भएको मूल्य वृद्धि तुरुन्त खारेज गर।